हजुरहरूले त्यसमा हामीहरूलाई कुनै आइडिया दिने र त्यो विषयमा कोही विद्यार्थी चाहिँ थप रिसर्च गर्न चाहन्छ भने उसलाई चाहिँ स्कलरको व्यवस्थापन गरिदिने। यो चाहिँ भारतमा भएको थियो र त्यसलाई अझ सशक्त रूपमा नेपालमा कसरी गर्न सकिन्छ, यो चाहिँ अब हजुरहरूले, मैले चाहिँ उताको कुरा सेयर गरेँ। मैले चाहिँ उता अलिकति समय दिएको कारणले गर्दा यहाँको धेरै प्रोफेसरहरूसँग म एकदम नजिकबाट परिचित पनि छुइनँ। त्यो पनि एउटा यो कार्यक्रमले त्यसलाई पनि परिचित हुने अवसर दिन्छ। र दोस्रो कुरा चाहिँ हामीहरूको संस्कार चाहिँ विज्ञानभन्दा।
हजुर, र अब ल अब
म्युट छ सर, म्युट नै छ सर। हजुर, भयो सर।
भयो, सुनिन्छ होइन? ल अब चाहिँ नि ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुचरणकमलेभ्यो नमः। अब हेर्दा हेर्दै समय धेरै भइसक्यो र तर पनि अब कन्क्लुड गर्नु पर्यो। र आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको मैले अनुभव गरेँ। एक त हाम्रो लामो रिक्ततापछि कार्यक्रम सुरु भयो र लामो रिक्ततापछि एकदम राम्रो कार्यक्रम आयो। हाम्रो धर्म र संस्कृति कसरी बचाउने, हाम्रो पहिचानलाई कसरी कायम राख्ने, सबै हामीले गुमाउन लागिसक्यौँ भनेर सबै चिन्तित भएको अवस्थामा हामीले पायौँ, विद्वानहरूलाई, योगीजीहरूलाई पायौँ। यसको लागि फेरि पनि म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र सबै विद्वानहरूले आफ्नो आफ्नो अनुभवका आधारमा केही कार्ययोजना पनि प्रस्तुत गर्नुभयो। र हाम्रा वरिष्ठ प्राध्यापक मोहन खरेल सरसँग पनि लामो समयपछि हामीले भेट गर्ने मौका पाइयो, उहाँको पनि वाणी केही सुन्ने मौका पाइयो। र हाम्रा एकदम वरिष्ठ अग्रज लामिछाने सर, दामोदर लामिछाने सर, हाम्रो नाम पनि मिल्ने, कस्तो थर मात्रै फरक, अनि उहाँबाट पनि उहाँको अनुभवलाई पनि हामीले सेयर गर्न पायौँ। र आजका नायक त योगी पितामहजी रहनुभयो, उहाँकै सेरोफेरोमा हामी सबै घुम्यौँ र उहाँलाई अलिकति परिचय गराउनु हुने दिपेन्द्र पराजुलीज्यू, जो भौतिक शास्त्रको विद्यार्थी हुनुहुन्छ, शिक्षक भनौँ विद्यार्थी, अब हामी पनि विद्यार्थी नै हौँ, पढ्दा जीवन्त विद्यार्थी भइराखिन्छ, learning is a life long process. र भौतिक शास्त्रको विद्यार्थी हुँदाहुँदै पनि उहाँले संस्कृतको अध्ययनमा पनि रुचि लिएर यसमा चाहिँ बडो संलग्नता देखाउनु भएको रहेछ, यो पनि प्रशंसनीय रह्यो। र अब मैले संक्षेपमा कुरा गर्नुपर्दा म पनि भूगोल शास्त्रको विद्यार्थी हुँ। म actually I am a student of geography and demography, but I have a keen interest in the study of Shrimad Bhagavad, Shrimad Bhagavad Gita. मैले चाहिँ नि कुनै ठुलो काम त केही गर्न सकेको छैन, तर रेगुलर स्टडी गर्न मन पराउँछु। र जानकारीका लागि कहिलेकाहीँ त जानकारी पनि चाहिन्छ नि, फेरि यो यस्तो यस्तो गर्ने भन्ने मैले के एउटा अनौठो, मतलब अनौठो नभनौँ, अब रुचि लाग्यो बेढङ्गको भन्ने कि के भन्ने, मैले चाहिँ नि यो युट्युबमा पुराणहरूको रिसाइटेसन राखेको छु। विद्वान मित्रहरूलाई, योगीजीहरूलाई पनि हेर्ने र त्यसको उ गर्ने, सदुपयोग गर्ने इच्छा जरुर हुन्छ। त्यो साझा सम्पत्ति हो, दामोदर ज्ञवालीको सम्पत्ति मात्रै होइन, युट्युबमा राखेपछि त्यो सम्पूर्ण सबैको सम्पत्ति हो। जस्तो श्रीमद् भागवत महापुराणको रिसाइटेसन, वामन पुराणको रिसाइटेसन, विष्णु पुराणको रिसाइटेसन चलिरहेको छ, अध्यात्म रामायण यो चाहिँ नि, अनि भागवतको सम्पूर्ण नेपालीमा कथासार समेत राखेको छु, युट्युबमा छ, 1200 भन्दा बढी भिडियो भए होलान्। यो एउटा सामग्रीको जानकारी, किनभने अघि जस्तो हाम्रो डाक्टर प्रसन्नचन्द्र गौतमजीले लेख्नुभएको अत्यन्त महत्त्वपूर्ण इस्टर्न फिलोसफी सम्बन्धी तर हिन्दू फिलोसफी नामाकरण गरेर निकालेको पुस्तक हाम्रो दामोदर सरले, लामिछाने सरले कुरा गर्नुभयो। मलाई पनि एक कपी दिन्छु भन्नुभएको थियो, तर भेट भएन, उहाँलाई समय छोटो रहेछ उहाँको। र त्यो भएको कारणले गर्दा यो स्रोत जुन बन्यो यो सबैको साझा सम्पत्ति हो, यो हजुरहरूको पनि सम्पत्ति हो भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। आफ्नो प्रचार गर्नुभन्दा पनि साझा सम्पत्ति त्यहाँ पनि छ है भन्न खोजेको मात्रै हो। र अब जहाँसम्म एउटा जस्तो योगीजीको म थोरै उहाँलाई यो प्रस्तुतिकरणका लागि हार्दिक धन्यवाद पनि दिन्छु, दिपेन्द्र पराजुली सरलाई पनि धन्यवाद दिन्छु र सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र एउटा उहाँहरूको अनुभव जहाँसुकै धेरै ठाउँमा गएर, धेरै संस्थाहरूसँग, धेरै संस्थाहरूमा गएर कार्यक्रम यसरी गर्नुभएको रहेछ, यो मलाई अत्यन्त खुसी लाग्यो। र यो हामीले चाहिँ भिजुअल पनि हेर्न पायौँ र यो एउटा अभियान, सशक्त अभियानको रूपमा मैले यसलाई लिएँ, स्वीकार गरेँ। र यसमा हामी संयुक्त रूपमा गएर हामीले जरुर केही परिवर्तन ल्याउन सक्छौँ भन्ने मलाई दृढ विश्वास पनि भयो। र जहाँसम्म अब यो Yogiji, since Yogiji, you are carrying out PhD on the Bhagavad Gita, on the issues of Bhagavad Gita, so we have to be very careful about pronouncing the terminology. Bhagavad Gita भन्ने सुने मैले, भागवत गीता होइन, यसलाई भगवद् गीता भन्नु पर्यो। किन भन्दा हामी पिएचडी गर्ने रिसर्चरहरूले टर्मिनोलोजीहरूलाई करेक्टली प्रोनाउन्सिएसन गरेनौँ भने, प्रोनाउन्स गरेनौँ भने अप्ठ्यारो हुन्छ। र यसलाई चाहिँ मैले यो चाहिँ नि अनुरोध गरेँ मैले। अब चाहिँ नि मैले कमेन्ट गरेको भन्दा पनि यो सेयर गरेको यसलाई मान्नु पर्यो। Bhagavad Gita, not Bhagavad Gita, Bhagavata Mahapuran, Bhagavad Gita, Bhagavad Gita practice गरेर यसलाई शुद्धसँग उच्चारण गर्नुपर्छ। विश्वविद्यालयमा प्राध्यापन गर्ने, विद्यालयमा प्राध्यापन गर्ने, उच्च स्तरका अनुसन्धान गर्ने हामीहरूले एकदम ख्याल गरेर बरु हेर्नुपर्छ, ख्याल गरेर चाहिँ नि उच्चारण गर्नुपर्छ। एउटा अनुरोध त्यो। र योगीजीको यो जुन अगुवाई छ अत्यन्त सराहनीय छ, अत्यन्त प्रशंसनीय छ। र अब मैले मेरो अनुभवका आधारमा मलाई सरहरूको प्रस्तुतिकरण, विद्वान वक्ताहरूको प्रस्तुतिकरण र मेरो आफ्नो अनुभवका आधारमा मलाई लागेको कुरा, हामीले पहिलो अलिकति माससँग प्रत्यक्ष रूपमा भेटघाट गर्न पाइएन। यो कोरोना एउटा अत्यन्त बाधक तत्त्व बन्यो हाम्रो लागि। यो प्रत्यक्ष भेट भएर जति कुरा गर्दाखेरि केही एक अर्काको बिचमा देखादेख गरेर प्रत्यक्ष भन्दाखेरि जे जति परिवर्तन आउन सक्थ्यो त्यो यो चाहिँ नै उसबाट, यो मिडियाबाट अलिक कम हुन्छ, डाइरेक्ट अब्जर्भेसन जस्तो हुँदैन। र त्यो कहिले आउने हो, त्यो परिस्थिति अनुकूल आउला भनौँ, हेरौँ अनुकूल होला। नभएदेखि के पनि गर्नु पर्यो भने कहिले आउने कहिले आउने, युके भेरिएन्ट आयो फेरि यसले झन् धेरै सङ्ग्राम गर्ने जस्तो स्थिति पनि देखिया छ, त्रासको वातावरण फैलिराखेको छ। र हामीले मास्क लगाएर आफ्नो आफ्नो सोसल डिस्टेन्समा रहेर विश्वविद्यालयमा विज्ञान संकायमा विज्ञान अध्ययन संस्थान अन्तर्गतकै विभागहरूमा कुनै विभागमा हामीले बसेर अलिकति केही कोर ग्रुप बसेर केही इन्टरेक्सन गर्नुपर्छ कि भन्ने मलाई एउटा लाग्यो अहिले। यो एउटा कुरा राखेँ। त्यसपछि अर्को कसरी जाने भन्ने कुरो गर्दा पहिला हामीहरू बसेर निड आइडेन्टिफिकेसन गर्नु पर्यो। आवश्यकता के हो भन्ने कुरा हामीले आपसमा आफ्नो आफ्नो अनुभव सेयर गरेर first we have to identify our need, the need of the society, need of the youth. अब निड आइडेन्टिफाई गरौँ, त्यसपछि इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ, त्यसपछि प्याकेज बनाउनु पर्ने हुन्छ। प्याकेज बनाउँदा पनि धेरै लामो प्याकेज पनि सुरुमा एट the very beginning एकदम स्मल is beautiful भने जस्तो सानो कार्यक्रम छोटो बनाउनु पर्ने हुन्छ, सरल ढङ्गबाट बनाउनु पर्ने हुन्छ, त्यो गरौँ। त्यसपछि त्यसलाई चाहिँ अनि इम्प्लिमेन्ट गर्नतिर लागौँ। र खास गरिकन विद्यालय स्तरमा नपसिकन हुँदैन। विश्वविद्यालय स्तरमा उच्च शिक्षामा हामीले अनुसन्धानका सवालसँग जोड्दै जाउँ पूर्वीय दर्शनलाई, वेद उपनिषद पुराणका कुराहरू त्यहाँ भएका अनुसन्धानात्मक पक्षहरूलाई पहिचान गरेर हाम्रो विश्वविद्यालयमा शोध कार्य लेख्दाखेरि अनुसन्धान गर्दाखेरि कहाँ ती विषयलाई आधुनिक विज्ञानसँग जोड्न सकिन्छ। जस्तै वातावरणमा कसैले अनुसन्धान गर्नु पर्यो, थेसिस लेख्नु पर्यो भने, सस्टेनेबल डेभलपमेन्टमा कसैले लेख्नु पर्यो भने, let me introduce one specific example. जस्तो ईशोपनिषदको पहिलो मन्त्र, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य धनम्। हेर, यो सारा संसार ईश्वरले व्याप्त छ, त्यसैले तिमीहरूले जे जति स्रोत साधन प्रयोग गर्छौ त्यो त्यागपूर्वक गर, धेरै लोभ नगर, त्यो तिम्रो सम्पत्ति होइन, त्यो अरूलाई पनि चाहिन्छ। This is the core concept of sustainable development. But we generally think that the concept of sustainable development came from the Western world, but it is not in reality. It is already existing in our Vedas. The Ishopanishad is the 40th chapter of the Shukla Yajurveda.
शुक्ल यजुर्वेदको 40औं अध्यायमा 18वटा मन्त्र छन्, जस्ताको तस्तै त्यसलाई चाहिँ नि त्यसको महत्त्व धेरै ठुलो भएको हुनाले, अब त्यसको महिमा ठुलो भएको हुनाले, त्यसको सन्देश अत्यन्त राम्रो भएको हुनाले त्यसलाई छुट्टै उपनिषदको रूपमा राखियो र एक नम्बरमा ईशावास्योपनिषद भनिन्छ र अथवा ईशोपनिषद पनि भन्दछन्। र कति महत्त्व रहेछ, मन्त्र त 18 मात्रै छन् तर मेसेज कति तगडा रहेछ। त्यसैले सस्टेनेबल डेभलपमेन्टको कुरा हाम्रो वेदमा अलरेडी छ, ईशोपनिषदमा छ भनेर हामीले त्यो इस्यु इन्भाइरोमेन्टल रिसर्च हामीले सस्टेनेबल डेभलपमेन्ट सम्बन्धी डेभलपमेन्ट इस्युजमा रिसर्च गर्दा त्यो पनि जोड्न सक्यौँ। यस्तै धेरै रिसर्च इस्यु छन्। मैले एउटा चाहिँ मोडेल पनि भागवतमा आधारित मोडेल पनि डेभलप गरे हो, त्यो आज सबै कुरा नगरौँ, समय छोटो छ। त्यसैले अब हामीले पहिला निड आइडेन्टिफाई गरौँ, त्यसपछि एउटा सानो प्याकेज बनाऊँ छोटो समयको, त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्नेतिर लागौँ। युनिभर्सिटीका रिसर्चहरूमा पनि वेद उपनिषद पुराणसँग सम्बन्धित रिसर्च इस्युलाई जोड्दै जाउँ, त्यसो गर्दा मेसेज फैलिन्छ। अनि हामीले के गरौँ, संस्कृत पढेका विद्वानहरूसँग अनुरोध गरेर, संस्कृत पढेका विद्वानहरूले अङ्ग्रेजी पढ्नु भएन, केहीले त पढ्नु भएको छ तर अधिकांशको समस्या त्यो छ, उहाँहरूले संस्कृत मात्रै अध्ययन गर्नुहुन्छ, हामीले फेरि संस्कृत पढेनौँ, हाम्रो बिचमा ग्याप भयो। त्यसैले हामीले के गर्नु पर्यो, संस्कृत पढेका मान्छेबाट सार कुरा निकाल्नलाई उहाँहरूलाई पनि सहयोग लिने, उहाँहरूको पनि सहयोग लिने। र त्यसलाई अब आधुनिक विषय पढ्ने विद्यार्थीले फेरि संस्कृत मात्रै भनेर पनि बुझ्दैनन्, पत्याउँदैनन्। हामीहरूले लामिछाने सर जस्तो अनुभवी मान्छे, दामोदर लामिछाने सर जस्तो अनुभवी मान्छे, यस्ता विद्वान र मोहन सर जस्ता विज्ञानका प्राध्यापक वरिष्ठ विद्वानहरू, यसरी योगीजी जस्ता अनुसन्धाता, नयाँ अनुसन्धातालाई हामीलाई प्रेरणा दिने, हाम्रो भौतिक शास्त्रको हुँदाहुँदै पनि दिपेन्द्र पराजुली जस्ता विद्वानको हामीलाई संस्कृतमा रुचि भएका विद्वानहरू, यस्तो माध्यमबाट हामीले सरल ढङ्गबाट दामोदर सरले भने जस्तै अलिकति परिवर्तन गरेर त्यसलाई चाहिँ नि खुराक पच्न सक्ने, झुसिलो डकार भयो भने पनि हुँदैन फेरि, अनि पच्न सक्ने, पाचन हुन सक्ने, डाइजेसन हुन सक्ने किसिमबाट हामीले मेसेज दिउँ भन्दै, यति भन्दै अनि लाज नमानिकन यो अभियानमा हामी लाग्दछौँ भने हामीले यस्तै भेटघाटका कार्यक्रममा नमो नमः अर्थात् प्रणाम गर्दा, अभिवादन गर्दा सरल संस्कृतमा बोल्नलाई लाज नमानिकन मैले पनि लाज मान्न भएन। अब हामी सबैले त्यो गऱ्यौँ भने त्यसको प्रचार पनि एक केही रहेछ अलिकति भन्ने मेसेज राम्रो जान्छ जस्तो मलाई लाग्दछ। त्यसपछि केही प्रेजेन्टेसन गर्दा हामीले यो स्तरमा प्रेजेन्टेसन गर्दा सुरुमा एउटा गीताको श्लोक प्रसङ्ग मिल्ने गरी अथवा एउटा उपनिषदको श्लोक अथवा वेदको केही न केही हाम्रा यी हिन्दू फिलोसफीसँग रिलेटेड, वैदिक फिलोसफी भनौँ, हिन्दू मात्रै भन्दा फेरि बाहुनवाद जस्तो पनि हुन जाला, यो रिजनल वर्ड हो, यो इन्डसबाट हिन्दू बन्दै आएको हो, यो विकृत भएर अपभ्रंश भएर। त्यसले वैदिक सनातन धर्म भनेपछि वैदिक सनातन अन्तर्गत हामी सम्पूर्ण अड्दछौँ। त्यसैले त्यसको प्रतिनिधित्व हुने गरी त्यो कुनै शास्त्रको स्मृति, पुराण, वेद, उपनिषद आदि कुनै न कुनैको प्रतिनिधित्व हुने गरी एउटा श्लोक अथवा एउटा ऋचा एउटा केही पढेर त्यो सुरु गऱ्यौँ, प्रारम्भ पनि गर्ने अन्त पनि गर्ने गऱ्यौँ भने त्यसबाट पनि अलिकति केही चेन्ज ल्याउनलाई प्रेरणा मिल्छ भन्ने मलाई लाग्छ, मेरो सानो अनुभव। यति भन्दै अब यो अलि अबेर पनि भइसक्यो। सम्पूर्ण विद्वानहरू, वक्ता योगीजीहरू, त्यसपछि दिपेन्द्र पराजुलीज्यू र हाम्रो दामोदर लामिछाने सर, मोहन सर, मोहन सरसँग एउटा अनुरोध, मेसेन्जरमा जोडिनु पर्यो, कुरा गर्न पाइएन, छटपटी भयो, इमेलबाट मात्रै हुन्न, प्रत्यक्ष कुराकानी हुन नपाएर हामी आत्तिएका छौँ, आन्दोलन गर्छौँ जस्तो लागिरहेछ। मोहन सरले त्यो जोड्नु पर्यो, नत्र हामी यहीँबाट आन्दोलन छेड्छौँ, अनि अब त्यो गर्नु पर्यो। यति भन्दै सम्पूर्ण फेरि योगीजीहरू, सम्पूर्ण भौतिकशास्त्रका विद्वान, हाम्रा अग्रज दामोदर सर, सबैमा फेरि हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यति लामो समयपछिको, लामो समयको अन्तरालपछिको यो कार्यक्रम सफल बनाइदिनु भएकोमा हाम्रो संस्थाका तर्फबाट, हामी सबैका तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै।
अरू केही भन्नु त अब छैन पक्कै पनि, अब त विश्राम लिनु पर्यो। सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै अहिले यहीँ मेरा शब्द यहीँ विराम गर्न चाहन्छु र आजको कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। जाँदा जाँदै असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। हरि ओम।
ल, नयाँ वर्षको पनि शुभकामना सबलाई सर।
ओहो, त्यो बिर्सन लागेको हार्दिक नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना। चित्र सरले नसम्झाएको भए बर्बाद भएको। ल, धेरै धेरै यो नयाँ वर्षले पोलिटिकल स्टेबिलिटी पनि ल्याओस्
रामेश्वर सर जाँदा जाँदै सर आउनुभयो।
र उहाँलाई पनि स्वागत छ, उहाँलाई पनि स्वागत छ। र
पनि हजुरहरूसँग जोइन गरेँ, यो नयाँ वर्षमा भेटौँला फेरि एकपल्ट भनौँ न।
ल, यो देश चलाउनेहरू, राष्ट्र हाँक्नेहरूमा पनि सद्बुद्धि आओस् र पोलिटिकल स्टेबिलिटी आओस्, शान्ति समुन्नति होस् भन्ने कामना साथ नयाँ वर्षको पुनः शुभकामना।
हस् सर, धन्यवाद।
जय जय श्री राधे श्याम।
सबैको शान्ति, ओम शान्ति।
हरि ओम। ओम शान्ति शान्ति शान्ति। जय होस्।
हस् सर, म पनि अब बिदा भएँ सर, म होस्ट हो, मेन होस्ट।
ल, धेरै धन्यवाद चित्र सरलाई, चित्र सरलाई अति नै धेरै धन्यवाद। Your contribution is highly highly appreciated.
हस्, welcome आफ्नै हो नि सर, आफ्नै संस्था हो नि सर हामी त।
ल, thank you, good night, शुभरात्रि, शुभरात्रि।
हस् sir, शुभरात्रि।
हुन्छ, खाना बस्छु।
यसरी बोल्नुपर्छ कि नै बोल्दाखेरि त मैले वक्ताको कमेन्ट गरेँ,
के अरे?
वक्ताको कमेन्ट गरेँ नि। त्यस पिएचडी गर्ने अरे, अनि